म बसन्त सर, म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यो भिडियोमा कम्पाउन्ड इन्ट्रेस्ट यानि कि चक्रीय ब्याज सिकाउँछु। चक्रीय ब्याज भनेको के हो भने जस्तै हामी गाउँघरमा जुन ब्याज लिन्छौँ त्यो चक्रीय ब्याज भयो। जुन ब्याङ्कबाट हामी लिन्छौँ त्यो साधारण ब्याजमा हाम्रो त्यो ब्याज जति हुन्छ, तर गाउँमा हाम्रो भनेको चक्रीय ब्याज लिन्छ। एक सालमा गाला ब्याज दुवैलाई जोडेर फेरि अर्को सालमा त्यो गालालाई लिएर हिँड्छ। र आज म सिकाउँछु त्यो चक्रीय ब्याज कसरी निकाल्ने। मैले चाहिँ एउटा यहाँ क्वेसन लेखेको छु, रु 10,000 को 2 वर्षमा 10% को दरले कति चक्रीय ब्याज हुन्छ पत्ता लगाउनुहोस्। कि एकजना व्यक्तिले 10,000 रुपियाँ 2 वर्षको लागि 10% को दरले चक्रीय ब्याजमा लिएछ भने यसको 2 वर्षमा ब्याज कति हुन्छ अथवा चक्रीय ब्याज कति हुन्छ। अब हामी यसलाई समाधान गर्छौँ। त यहाँ पहिला सोलुसनमा हाम्रो सावा चाहिँ P equal to रु 10,000, समय कति छ हाम्रो, समय T equal to 2 वर्ष, ब्याज दर यानि कि 10% छ हाम्रो। हामीले निकाल्नु छ चक्रीय ब्याज CI equal to what सूत्र। एकदमै सिम्पल छ, यसको फर्मुला हामी लेख्छौँ, त्यो फर्मुलामा हामी यसको ब्याज निस्काउँछौँ। त CI को फर्मुला हुन्छ P 1 plus R divide 100 को पावर T minus 1। समय जहिले पनि वर्षमा नै हुनुपर्छ, त्यसले वर्षमा नै लगेर हामी हिसाब गर्छौँ। यहाँ P भनेको हाम्रो 10,000 छ, यहाँ 10,000 लेखिदिने, 1 को 1, R भनेको हाम्रो 10% डिभाइड 100 को 100, T भनेको हाम्रो 2 वर्ष माइनस 1 को 1 नै छ, इक्वल टु 10,000 को 10,000 नै। यसलाई क्यालकुलेसन गर्छौँ, यसलाई 100 ले 10 मा भाग गर्ने 0.1 हुन्छ अनि स्क्वायर माइनस 1 को 1 भयो। यो 10,000 को 10,000 नै राख्ने, यसलाई अब जोड दिने 1 अनि 0.1 1.1 को स्क्वायर माइनस 1 को 1 हुन जान्छ। त्यसलाई अब हामी यहाँ गर्छौँ। अब यो 10,000 को 10,000 नै राख्ने अनि यसलाई स्क्वायर गर्ने, 1.1 लाई दुईचोटि गुणन गर्ने, जति यसको पावर हुन्छ त्यतिकै जतिपल्ट यसलाई गुणन गर्ने। त्यसलाई हाम्रो पावर 1.1 को दुईचोटि छ भने दुईचोटि गुणन गर्दा हाम्रो यहाँ हुन्छ 1.21 माइनस 1 को 1, यहाँ भयो 10,000, यसलाई घटाउँदा 0.21 हुन्छ। अब यो दुवैले के गर्ने, गुणन गर्ने, गुणन गरेपछि आउँछ यसको 2100। हाम्रो चक्रीय ब्याज कति भयो भने 10,000 को 2 वर्षमा 10% दरले हाम्रो 2100 ब्याज हुन्छ। मलाई आशा छ यो हिसाब तपाईहरुले सिकिसक्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गर्न नभुल्नु होला। धन्यवाद।